हम ताकम केने।
नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.कमको प्रस्तुति कार्यक्रम बहसमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामी जनताको चासो, गुनासो अनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा केन्द्रित भएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आएका छौँ। आज पनि हामी यस्तै एउटा विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ र आजको लागि हाम्रो मुख्य विषयवस्तु नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न जिल्ला अधिवेशन एवं आगामी निर्वाचनमा युवाहरूको सहभागिता, प्रतिनिधित्व, यसका साथसाथै नेपाली कङ्ग्रेसको हिजो सम्पन्न अधिवेशनबाट आएको नयाँ नेतृत्वले अब जिल्लामा पार्टीको अवस्था के होला भन्ने विषयमा आज केन्द्रित भएर बहस गर्नेछौँ र बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि झन्डै 3 दशक समयदेखि नेपाली कङ्ग्रेसको यो विद्यार्थी राजनीतिदेखि राजनीति क्षेत्रमा अहोरात्र रूपमा लागिराख्नुभएका नेपाली कङ्ग्रेसका युवा नेता एवं पर्साको बहुद्रमाई नगरपालिकाको नगर प्रमुखका उम्मेद्वार राकेश यादव मितुवाजी यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सूर्यजी।
सुरुवात गरौँ हिजो भर्खरै मात्रै सम्पन्न भएको भन्दा पनि अहिले पनि मतगणना त जारी नै छ अरू सदस्यहरूको, त अहिले पदाधिकारीको चाहिँ सकिएको छ, अझै पनि सम्पन्न भन्न चाहिँ नमिल्ला खासै। त्यो नयाँ नेतृत्व जुन पदाधिकारीको मतगणनाबाट सम्पन्न भइसकेपछि नयाँ नेतृत्व चयन भयो, त्यो नयाँ नेतृत्वको समर्थनमा यहाँले पनि भोट अपिल गर्नुभएको थियो। अब तपाईँ जसको समर्थनमा हुनुहुन्थ्यो उहाँहरू नै विजय भइसकेपछि अब तपाईँको अपेक्षा के छ उहाँहरूबाट, पार्टीलाई कुन दिशातर्फ लिन ठिक होला के छ?
एकदम तपाईँले भनेको कुरामा म सहमत छु र नयाँ नेतृत्वले तपाईँको नेतृत्व यो नयाँ होइन, खारिएका नेतृत्वहरू आएका छन्, तर पार्टीको मेन स्ट्रिममा चाहिँ उहाँहरूले पहिलोचोटि आउनुभएको छ।
हजुर हजुर हजुर
पहिला पनि विभिन्न तहमा काम गर्दै आएर जुन अवसर पाइएको छ, यसमा निश्चय पनि यो नेतृत्वले जसरी हामीले सोचेको छौँ पर्सामा काङ्ग्रेसको एउटा सबल, सक्षम र अनुशासित पार्टी निर्माण हुन्छ र कार्यकर्ताको मूल्याङ्कन हुन्छ। कस्तो कार्यकर्ता भनेपछि जुन लागेको जो कार्यकर्ता छ, जस्तै पार्टीप्रति वफादार रहेको, इमान्दार रहेको र पार्टीमा योगदान गरेको एक तह। अर्को कुरा पार्टीबाट ब्याक साइडमा, अरू ब्याक साइडमा पनि बसेर सहयोग गर्नेहरू दुई चरणका, मतलब विभिन्न चरणहरूमा चाहिँ रहेका पार्टीका शुभेच्छुक, पार्टीको मेन स्ट्रिममा लाइनमा काम गर्ने सबै साथीहरूको हिजो जुन सम्मान गरिएको छैन अथवा केही कमी कमजोरी, हिजोका नेतृत्व एकदम निष्क्रिय थिए, निरीह थिए, केही गर्नै नसकेको भन्न मिल्दैन। उहाँहरूले गरेको अधुरा काम र गर्न नसकेको काम दुइटैलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर अब आउँदो दिनमा अझ सशक्त, शक्तिशाली र अनुशासित बनाउने काम अबको नेतृत्वको जिम्मामा आएको छ। र मलाई लाग्छ जुन किसिमको खारिएका नेतृत्वहरू आउनु भएको छ र पार्टीमा काम गरेर जुन आउनु भएको छ, निश्चय पनि नेपाली कांग्रेस अब राम्रो, हिजो जुन बचेको राम्रोपन थियो अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब कुरा गरौँ जस्तै पर्सा जिल्लाका चारवटै निर्वाचन क्षेत्रहरूमध्ये अधिकांशमा चाहिँ प्राय सहमतिमै नेतृत्वहरू टुङ्गियो, अधिवेशन सम्पन्न भयो। वीरगञ्ज महानगर समिति पनि चाहिँ निर्वाचनमा जानु पर्यो त्यहाँ चाहिँ होइन। अब यहाँ पनि सकभर त सायद अलरेडी पहिला नै धेरै मान्छेहरूले आकलन गरिसक्नु भएको थियो यही प्यानलले विजय हुन्छ भनेर पनि होइन, खासमा भयो पनि त्यस्तै। यद्यपि यस्तै अवस्थामा पनि फेरि निर्वाचनमा लड्नु, त्यसपछि यसले सर्वसहमतिमा नगएर लोकतान्त्रिक पद्धतिमै जानुले चाहिँ के सङ्केत दियो होला?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने पालिकाहरूमा, प्राय पालिकाहरूमा सहमति भयो, केही दुई तीन पालिकाहरूमा चाहिँ के भन्छ तपाईँको चुनावी प्रक्रिया भयो, जसरी महानगरमा भयो र त्यो समन्वय गराउनेमा अथवा यो सहमतिकै आधारमा हामी नेतृत्व चुन्न सकौँ भने त्यसका एउटा म सूत्रधार म पनि थिएँ गर्वका।
हजुर हजुर हजुर
अहिले आज तपाईँको यो क्यामेराको अगाडि म भन्दैछु, धेरै साथीहरूलाई थाहा थिएन, तर हामी माने जुनियर लेभलमा भएर पनि एउटा जुन हाम्रो हैसियत छ त्यो हैसियतबाट नेताहरूलाई, दुवैतर्फका नेताहरूलाई हामीले कन्भिन्स गराउने प्रयास गऱ्यौँ उताका साथीहरूसँग र म स्वयं यताबाट कुरा गरेर धेरै साथीहरूले, किन भन्दाखेरि अब आउँदो हाम्रो चुनाव भनेको स्थानीय र सङ्घीय चुनाव र त्यसपछि प्रदेश चुनाव हो।
त्यसकारण हामीले के चाहन्थ्यौँ भने प्रजातान्त्रिक सिस्टमबाट पार्टीलाई चाहिँ निर्माण गर्नुपर्छ अथवा एउटा चुनावी प्रक्रियामा गएर जानुपर्छ भने बेस्ट, तर पनि सबैलाई मनाएर एउटा सामूहिक रूपमा नेतृत्व बनाउन सक्यो भने अझ राम्रो।
हजुर,
त्यो बनाउँदै बनाउँदै प्रयासमा केही नन पोलिटिकलहरू, जसरी के छ भने हेर्नुहोस्, राजनीतिकमा राजनीतिक मात्र गर्नेहरू छैन, त्यसका पछाडि केही स्वार्थीहरू पनि छन्।
हजुर,
स्वार्थीहरूलाई के छ भने उसको एउटै इच्छा के हुन्छ भने मेरो मान्छे ठाउँमा पुग्यो भने त्यसले मेरो कुरा सुनिदिन्छ, मेरो मान्छे नै रहेन भने मेरो कुरा कसले सुनिदिन्छ।
हजुर,
उसलाई डर छ कि भोलि मेरो मान्छे भएन भने मैले नेतृत्व गर्ने ठाउँ अथवा मैले जुन किसिमको आफ्नो तर्कहरू अथवा उद्देश्यहरू पूर्ति गराउन चाहन्छु भने त्यो त हुन त्यहाँ गाह्रो हुन्छ। प्लस अर्को कुरा के हो भने उसले जुन किसिमबाट आफ्नो डिङ हाँकेको हुन्छ कि म ठुलो नेता हो, मेरो हातमा छ, म यो जस्तो तिम्रो गराइदिन्छु, जुन किसिमबाट प्रसादी बाँड्ने, पदको प्रसादी बाँड्दै जाने बाटोमा सूर्यजी भन्नुभयो मलाई फलानु चाहिन्छ, ल तपाईँले दिएँ, अरूले आँसुले भन्नुभयो ल चाहिन्छ तपाईँले दिएँ, राकेशले भन्यो तपाईँले दिएँ, यसरी बाँड्दै पद हैसियत नभएको व्यक्तिहरूलाई पद बढ्दै जानेलाई चाहिँ डर हुने भयो। अब यो सहमतिको आधारमा त खारिएका नेतृत्वहरू आउने भयो, सङ्गठनमा एकदम के अरे मेहनत गरेर आफ्नो खुन पसिना चुहाएका व्यक्तिहरू आउने भयो भनेपछि उसलाई डर हुने, पकेटको मान्छे आउने भएन। तसर्थ त्यो प्रक्रियालाई भाँड्नलाई चाहिँ धेरै षड्यन्त्रहरू भयो, तर ती सारा षड्यन्त्रलाई चिर्दै दुई युवाहरूको प्रतिस्पर्धामा एउटा मोर युवा छन्, एउटा लेस युवा छन्, समग्रमा दुई युवाहरू नै हुन्। उनले पनि दिमागले अहिले युवा छन्, उमेरमा यिनीभन्दा अलिकति पाको होलान्, यिनी अलिक काँचो होलान्, तर उनको जोस जाँगर र काम गर्ने हैसियत यी दुई युवाहरूको समन्वयबाट नै यो चुनाव भएको। हाम्रो चुनावमा त्यस्तो कुनै किसिमको एकछिनको लागि अलिकति मिसअन्डरस्ट्यान्डिङमा अलिकति ऊ भएको होला, तपाईँकै पत्रिकामा त्यो भिडियो आयो, तर त्यो उद्देश्यबाट नभई त्यो म्यानेजरियल कमिटीमा भएको मिस्टेकलाई सच्याउनको लागि गरेको। तसर्थ यी दुईटै जुन पनि सभापतिका दावेदारी थिए, हिजो काम गरेर आएका र अहिले काम गर्दै गरेका साथीहरूमा जुन एउटा समन्वयबाट जुन एउटा आज सङ्गठनको निर्माण भयो, यो जुन ती शक्तिहरू जुन थिए जसले यसलाई मिलन हुन दिएन र एउटा के अरे सहमतिको वातावरणबाट काङ्ग्रेसलाई बलियो भने यहाँ हामीलाई चाहिँ अलिकति खलो लागेको छ। तर जुन किसिमबाट निर्वाचित हुने साथीहरू, निर्वाचित म त्यसलाई भन्दिनँ, मैले अर्को शब्द भन्ने गरेको छु, मेरो फेसबुक स्ट्याटसहरूमा पनि हेर्न सक्नुहुन्छ, छनौट, कार्यकर्ताको भोटबाट छनौटमा परिएका र छनौटमा पर्न नसकिएका, छनौटमा परिएकाले राम्रो काम गर्ने, छनौटमा पर्न नसकिएकाले अझ सशक्त रूपमा आफूलाई चाहिँ प्रस्तुत हुने, यी दुईटैको समन्वयबाट मात्र पार्टी र सङ्गठन निर्माण हुन सक्छ। र ती शक्तिहरू जुन शक्ति हिजो हामीलाई नै उचालेर अथवा हामी बिचमा नै आफ्ना के अरे फुटबल खेलेर जुन गोल गर्न, यता पनि गोल गर्ने र उता पनि गोल गर्न लगाए, ती शक्तिहरूको अभिष्ट पुरा हुँदैन थियो मिलाएर जाँदाखेरि, तर तिनीहरू चाहिँ कहीँ न कतै सफल हुन भएको छन्, तर त्यो धेरै दिन टिकाउ हुँदैन।
अब कुरा गरौँ, जस्तै विगतमा पनि नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक विवाद, गुट उपगुट भनेको सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दाखेरि पनि पार्टीले चाहिँ पछिल्लो निर्वाचनहरूमा लज्जास्पद हार पराजय बेहोर्नु परेको सत्यता कसैसँग लुकेको छैन। यद्यपि अब अहिलेको यो निर्वाचनमा फेरि पनि जिल्ला अधिवेशनमा चाहिँ निर्वाचनमै जानुले फेरि पनि त्यो नेताहरू बिचको तारतम्यता नमिल्नु र सम्बन्धमा चिसोपन आउने हो कि भन्ने कतिपयको आशंका छ।
तपाईँले भनेको कुरा सही हो, हाम्रो त्यही उद्देश्य थियो, सहमतिको वातावरणबाट नेतृत्वलाई के अरे सेलेक्सन गर्नु, छनौट गर्नु भनेको त्यही थियो कि आउँदो चुनावलाई एउटा सही बाटोमा।
हजुर,
तर एउटा कुरा तपाईँले जुन लजास्पद हार भन्नुभयो त्यस्तो भएको होइन, हामीले लजास्पद हार गरेको होइन, भोट पाउने भोट पाएको हो, तर अन्तर्घात जसलाई भनिएको छ तर छैन।
हजुर,
हेर्नुहोस्, एउटा कुरा के हो भने म त्यसलाई यस्तो लिन्छु, साथीहरू झ्याट्टै माने एउटा ठाडो भाषामा भनिदिनुहुन्छ अन्तर्घात अन्तर्घात अन्तर्घात। काङ्ग्रेसमा अन्तर्घात हुँदैन। अन्तर्घात त्यसको अर्को शब्द के हो भने असन्तुष्ट पक्षहरूको भोइसलाई, आवाजलाई नसमेट्ने हो भने उसले आफ्नो ठाउँ खोज्छ। मैले के भनेको, यसमा नेताहरू पनि रिसाउँछन्। मैले के भनेको छु भने कुनै पनि व्यक्तिलाई तपाईँले यो तपाईँको नाइरेसनमा हामी पढ्थ्यौँ नि पहिला परिभाषा, अन्तर्घात अथवा यो अविश्वसनीयताको परिभाषा के हुन सक्छ भनेपछि कुनै पनि कार्यकर्ताको इच्छा विपरीत तपाईले कुनै किसिमको द्रव्य लोभमा तपाईले यदि आफ्नो पकेटको मान्छेलाई टिकट दिएर उसलाई निर्वाचनमा उतार्नुभयो भने अथवा द्रव्यको लोभमा पैसाको लोभमा भनेपछि भोटरले अथवा कार्यकर्ताले पनि जो नबुझ्ने छन् तिनले पनि पैसा लिएर अरूलाई भोट दिए।
हजुर, हजुर, हजुर
यसरी बुझ्नुहोस् यसलाई, हैन?
हजुर
तपाई यसलाई ठाडोमा भन्ने हो भने जो मान्छे भोटमा टिकट बेच्छ त्यही मान्छे फेरि अरूले पनि पैसा लिएर भोट दिइदिन्छ। त्यसकारण त्यसको लागि तपाई सुध्रिनु जरुरी छ।
हजुर
तपाई नेता हो र नेताको अनुसरण कार्यकर्ताले गर्छ, यो त हो नि।
हजुर
लिडरको के अरे डिफिनेसन नै त्यस्तै हो नि। लिडरको डिफिनेसनले के भन्छ भने आज हाम्रो टोलीमा भएको जुन पनि राम्रो मान्छेको छ हामीले के भन्छौँ भने he is our leader, यो हाम्रो नेता हो है। किन भन्दाखेरि उसको शासन, अनुशासन, उसको शैक्षिक योग्यता, उसको लवाई खवाई, उसको सारा वातावरण जुन छ उसको त्यही किसिमको हुन्छ। अनि मान्छेले भन्छ he is a leader, हाम्रो लिडर यही हुनुपर्छ है, उसको यससँग केही कमी छैन, सारा यसले आफ्नो अनुशासन लगाएर सारा चिज तयारी गरेको छ। तसर्थ र उसको अनुसरण गर्छ पछाडिको उसको कार्यकर्ता, मिन्स त्यो ग्रुपमा रहेको व्यक्ति।
हजुर
तपाई गलत गर्नुहुन्छ भने अथवा मैले के भने अघि, तपाई जुन तरिकाबाट आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यही तरिकाबाट पछाडिको व्यक्ति प्रस्तुत हुने हो नि।
हजुर
त्यसकारण तपाई सुध्रिनु जरुरी छ। यदि तपाई सुध्रिनु भयो भने उसलाई पनि लाग्छ ओहो यो मान्छे त्यस्तो होइन है। म इक्जाम्पल स्वरूप तपाईँलाई बताउँछु, 4 नम्बर क्षेत्रको नेता रमेश रिजाल, 4 नम्बर क्षेत्रमा उनका पक्षमा हुने विपक्षमा हुने विडम्बना छ कि आफ्नै पार्टीभित्रका हामी पक्ष विपक्षको कुरा गरेर आउँछौँ कि कस्तो विडम्बना।
हजुर
तर उनीसँग कुरा मिल्ने र कुरा नमिल्ने दुवै पक्षलाई महाअधिवेशनदेखि लिएर अधिवेशनसम्म सँगै लिएर आए। यहाँ आएर जब सहमतिको वातावरण बन्न साथीहरू अलग अलग लागे, तर त्यहाँबाट जुन इज्जत गर्नुपर्ने उनले लिएर आए। अन्य क्षेत्रमा पनि कार्यकर्ताले मूल्याङ्कन गर्छन् कि के को कस्तो कसको अवस्था छ।
हजुर
आज हामी गर्व गर्छौँ हाम्रा नेताको रूपमा यो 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 जिल्लाले दुई किसिमको दुईटा के अरे केन्द्रीय सदस्य पाएको छ। रमेश रिजाल जस्ता केन्द्रीय सदस्य जुन प्रदेश 2 का संयोजक पनि छन्, अजय चौरसिया जस्तो केन्द्रीय सदस्य जुन हाम्रा अभिभावक हुन्, उनी सबभन्दा बढी मत ल्याएर नेपालभरिमा निर्वाचित भएका छन्। र आज हिजोको दिनमा पर्सामा एउटा राम्रो छाप छोडेका पार्टी सभापति हामीले पाएको छौँ। दिनरात अनवरत खटेर काम गर्ने रामनारायण कुर्मी जस्तो हामीले उपाध्यक्ष पाएको छौँ। त्यस्तै युवाहरूमा के अरे एकदम खारिएका सचिव जस्तोमा यानि एकदम राम्रो टिम पाएको छ। तसर्थ तपाईँले भनेको कुरामा यो घात र अन्तर्घात अब हिजोका दिन त्यो थिए, चुनाव प्रक्रिया गयो।
हजुर
अब साथीहरू सम्झेर हाम्रा अग्रजहरू त्यो भएका जसरी अग्रजहरूको लागि जसले सानो मान्छे गल्ती गरेछ भने त्यो पनि माफ गरिदिनु पर्यो र सानोले चाहिँ आफ्नो अग्रजलाई हेरेर गल्ती गरेका छन् भने उनलाई चाहिँ सुझाव सहितका त्यसलाई यही सिद्ध्याइदिनु पर्यो। अब किन भन्दाखेरि जब पार्टी स्थानीय तह र अन्य किताबाट छाटिन्छ भने 5 वर्ष वनवासमै बस्नुपर्छ। आज हामीले विभिन्न ठाउँमा हामीले हेरिसकेको छौँ। त्यसैको लागि पनि लडौँ, झगडौँ, नेतालाई गाली पनि गरौँ सभ्य तरिकाबाट, उसँग टेबल टक गरौँ, उसलाई लतारौँ, तर जनप्रतिनिधि हैसियतमा चाहिँ त्यसलाई हराउने काम नगरौँ। हाम्रो अपिल छ, हाम्रो अनुरोध छ। त्यसर्थ हाम्रो पार्टी अब चाहिँ एउटा राम्रो सङ्गठन भएर पर्सा जिल्लामा उभ्रिन्छ जस्तो मेरो विश्वास।
अब हजुर, अब कुरा गरौँ जस्तै उपसभापतिमा रामनारायण कुर्मीज्यू विजयी हुनुभएको छ, निर्वाचित हुनुभएको, छनौट हुनुभएको छ यहाँको शब्दमा भन्नुपर्दाखेरि।
छनौट, यस छनौट
अब उहाँ पनि हाम्रै कार्यक्रममा आएर चाहिँ उहाँले म पनि सभापतिको उम्मेदवार भनेर दावेदारी गर्नुभएको थियो, पछि उहाँलाई उपसभापतिमा चाहिँ कन्भिन्स गराउनु भएछ, के छ यसको विषयमा के थाहा?
होइन, खुसी साथ उहाँले स्वीकार गर्नुभयो। हेर्नुहोस्, मैले अघि भने नि, नेताको नेतृत्व स्वीकार्दै आफूलाई सबल तरिकाबाट सही तरिकाबाट प्रस्तुत गर्ने नै नेता हुन्छन्।
हजुर
त्यसकारण उनलाई माग्नु उहाँको एकदम नैसर्गिक अधिकार हामी भन्छौँ नि, he is a capable for that. उहाँले माग्नुभयो।
एकदम
अप्ठ्यारो त हामी कार्यकर्तालाई हुन्छ, यो नेताहरूले बुझ्दैनन्।
हजुर
कार्यकर्तालाई अब हाम्रै नेता जनार्दन सिंह छेत्री, हाम्रै नेता श्याम पटेल, हाम्रै नेता रामरूप कुर्मी, यी सारा उहाँहरूले अध्यक्षमै लड्ने, लक्ष्मीनाथ नेपालदेखि अध्यक्षमै लड्ने, अब हामी कसको पक्षमा बोल्दिने? हेर्नुहोस् है, हामी जस्तो स्वतन्त्र रूपमा सोच्ने एउटा कार्यकर्ताको लागि अब लठैत भइदिया भए म पनि लौरो लिएर भाँजिरहन्थेँ कतैबाट।
हजुर
जसरी अहिले साथीहरू जुन किसिमबाट अहिले नेतृत्व सिक्दैछन् नि, एउटा ग्रुपमा लागेको छ लाठी भाँजिया छ, अर्को ग्रुपमा लागेको होइन।
हजुर
राजनीतिक बुझेर आखिर पार्टीले दिने एउटा टिकट एउटै व्यक्तिलाई हो र सबैले सहयोग गर्ने त्यसैलाई हो। गुटभित्रको उपगुट तपाईँ भन्नुहोस् है, गुट र गुटभित्रको उपयुक्त हानिकारक हुन्छ। गुटै मात्र रह्यो भने प्रजातन्त्रको सुन्दर रूप हुन्छ होइन।
हजुर।
गुट एउटा गुट र अर्को गुट, किनभने र इतिहासले पनि नेपाली काङ्ग्रेसको इतिहासमा सधैँभरि यी गुट आउँदै गरेको हुनाले पनि मैले भने अघि यो सिक्दै आएका छौँ र सिक्दै जानेछौँ। तसर्थ तर पनि यस बिचमा र घात र अन्तर्घात नभइकन भने जुन असन्तुष्टिलाई नगरिकन हामीले गर्न रामनारायण कुर्मीजीको सवालमा उहाँले एकदम आफ्नो कुशल नेतृत्व देखाउनु भएको छ। उहाँ डटेर आफ्नो पोस्ट माग्नुभयो, यहाँ तपाईँ कहाँ आएर भन्नु पनि भयो, आफ्ना सारा ल्यागतहरू प्रस्तुत गर्नुभयो, तर पार्टीले निर्णय गरेपछि उहाँले मान्नुभयो, उहाँका टिमका नेताहरूले निर्णय गर्नुपछि उहाँलाई स्याल्युट गर्नुपर्छ यस क्रममा। त्यसकारण कुनै कुनै सन्दर्भमा यस्ता समयमा जसको जो लायक छ त्यसलाई छनौट गर्दाखेरि हामीले, तर अर्को कुरा पनि तपाईँलाई यसमा थप्छु, नलायक भएपछि लायक छैन भनेपछि त्यो थुपारिएको छ भने त्यसको विरोध गर्नुपर्ने, त्यसको मान्छे म हो है। अगाडि
अब कुरा गरौँ, जस्तै यहाँले अगाडि जिल्ला केन्द्रीय अधिवेशनको कुरा गर्नुभयो, महाधिवेशनको कुरा। महाधिवेशनबाट चाहिँ पर्सा जिल्लाले दुईवटा केन्द्रीय सदस्य पाएको छ भन्नुभयो। खास गरी पर्सा जिल्ला भनेको एउटा कङ्ग्रेसको क्षेत्रमा पनि अन्य क्षेत्रहरूमा पनि एउटा धेरै नै योगदान दिएको जिल्ला हो, यसमा त कुनै शङ्का नै छैन, दुई मत नै छैन। यद्यपि हाम्रै छिमेकी जिल्ला बाह्रले चाहिँ दुई दुईजना सहमहामन्त्री पायो। त्यसले गर्दाखेरि पनि कतै केन्द्रले पनि पर्सा जिल्लालाई हेपेको कि भन्ने पनि कतिपयको बुझाइ छ।
नै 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 त्यस्तो नसोच्नुहोस्। हेर्नुहोस्,
सुरुमा उम्मेदवार दिएकाहरूलाई पनि त फिर्ता गरेर केन्द्रीय सदस्यमा लडाउन लगाइयो नि त, त्यसले गर्दाखेरि पनि।
सही हो, तपाईँले भनेको कुरामा एकदम सही हो। हेर्नुहोस्, केन्द्रीय कार्य समितिमा अट्ने मान्छे हटाउनु पर्छ, त्यसपछि क्लस्टर वाइजको सिस्टम छ र नेताको आफ्नो एउटा लगानी योगदान, लगानी त नभनौँ अहिले अचेल लगानी लगानी शब्द यो इन्भेस्टमेन्ट र investment is the investment for the returning हुन्छ कि इन्भेस्टमेन्ट नभनौँ, यसलाई योगदान भनौँ, कन्ट्रिब्युसन।
हजुर,
पोलिटिकल पार्टीको कन्ट्रिब्युसनमा जुन किसिमको जसरी मुस्लिम कोटा क्लस्टर छ, लगाव र यो कन्ट्रिब्युसन योगदान, जसरी हाम्रो फर्मुला मन्सुरजी बारा जिल्लामा उहाँले एकदम बेस्ट योगदान गर्नुभएको छ, उहाँ मुस्लिम कोटाबाट पर्नुभयो, क्लस्टर जुन दिएको छ उहाँ पर्नुभयो।
लगानी भन्दा पनि लगाव चाहिँ भन्न मिल्छ होला। हजुर, एकदम।
त्यसै गरी समूह तपाईँको के भन्छ त्यही जिल्लाको परिहाले उमाकान्त चौधरी तपाईँको सिटौला समूहबाट, र हाम्रा नेताहरू डाइरेक्ट शेरबहादुरजीको कन्ट्याक्टमा हुने भएकोले त्यहाँ त्यतिको माइने राख्दैन। हेर्नुहोस्, क्लस्टर गुट मैले भने नि, त्यसले गर्दाखेरि व्यवस्थापन गरिएको त्यो संस्था हो, व्यवस्थापन गरिएको पोस्ट हो। त्यसकारण तर पनि तपाईँले एउटा कुरा थाहा छ कि केन्द्रीय सदस्यको हैसियतमा रमेश रिजाल भएर पनि उहाँ प्रदेश 2 को संयोजक होइन। त्यसकारण र मैले अरूलाई तल देखाउन खोजेको होइन, यस्तो नलिनु यो सामाजिक सञ्जालमा।
हजुर, होइन।
मैले के भने उहाँहरूभन्दा मोस्ट सिनियर उहाँ नेता हुनुहुन्छ, तर पनि उहाँ केन्द्रीय सदस्यमा सन्तुष्ट हुनुहुन्छ, किनभने पार्टीको गाइडलाइन र नेताले भनेको निर्देशन, त्यसकारण त्यो हुने गरेको।
त्यसो भए अब यहाँको हरेक क्षेत्रहरूमा एउटा अध्ययनशील, एउटा बौद्धिक नेताको रूपमा पनि, युवा नेताको रूपमा पनि, समसामयिक विषयवस्तुहरूमा पनि एउटा स्पष्ट धारणा हुन्छ तपाईँको। त्यो हिसाबले गर्दाखेरि अहिले नयाँ नेतृत्व आइसके सँगसँगै योभन्दा अगाडिको नेतृत्वले गरेको क्रियाकलापहरू, गतिविधिहरूलाई यहाँले एकदम संक्षिप्तमा कसरी समीक्षा गर्नुहुन्छ?
एकदम राम्रो। हेर्नुहोस्, गर्नेलाई अवसर पाएको हो र उसले आफ्नो समयमा गरेको पनि हो। अवसर नपाएपछि त्यसकारण बितेको समयलाई गाली गर्नुभन्दा पनि वर्तमानलाई राम्रो र भविष्यलाई सुनिश्चित गर्नुपर्छ। उहाँहरूले जति आफ्नो योगदान, मैले अघि पनि तपाईँको प्रश्नमै मैले उहाँले गरेको काम सराहनीय, अब हामी अझ राम्रो गरौँ न, त्यो गाली गरेर बस्ने वातावरण छैन र अब त्यसपछि पनि अझ राम्रो योजनागत रूपमा हामी योजना बनाएर जाउँ भन्ने, त्यसकारण उहाँले गरेको संक्षिप्तमा भन्यो भने एकदम राम्रो।
त्यसो भए यहाँले अगाडि पनि भन्नुभएको थियो, यसको पछि चाहिँ हामीले खास गरी अब सङ्घीय, स्थानीय र प्रदेशको चुनाव पनि हाम्रो सङ्घारमै छ होइन। यसले गर्दाखेरि अहिले यो निर्वाचनमा जुन जिल्ला अधिवेशनमा भयो त्यसले गर्दाखेरि त्यसको प्रभाव कतै चुनावमा पनि बाछिट्टा पर्ने हो कि भन्ने पनि।
त्यो डर भएर मैले अघि भने नि, त्यो डर नै भएर हामी के भने सहमतिको आधारमा नेतृत्व चयन गरौँ भनेको।
हजुर।
किन भन्दाखेरि मैले बिहानै एउटा के लेखेँ भने सन्की र सशङ्कित, सन्की र सशङ्कित व्यक्तिहरू, सन्की भनेको जसरी पनि चुनाव हुनुपर्छ भने एउटा सन्की, र ए चुनाव भएन भने मेरो मान्छे छाँटी छ भने सशङ्कित, शङ्की र सशङ्कितहरूको कारणले गर्दा अब यो के अरे निकोटिएको घाउ जबसम्म भरिँदैन त्यो सारा प्रभाव गएर चुनावमा प्रभाव पर्दछ।
त्यही त।
तसर्थ यो घाउ कसरी निको गर्ने हो, यसलाई हामी सारा कार्यकर्ताले नेताले पनि सोचेर यो घाउलाई छिटो निको पारेर हामीले जुन हाम्रो अब दौडिनु पर्ने अवस्था छ, दौडमा भाग लिनुपर्ने अवस्था छ, त्यो ट्र्याकमा उभ्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने मैले बिहानै भनेको छु। तसर्थ यो घाउ चाहिँ निको हुन्छ। अब त्यो औषधिहरू, त्यसका कस्तो किसिमको ट्रिटमेन्ट हुन्छ, त्यसमा कस्तो किसिमको मेडिसिनहरू दिने गरिन्छ त्यो नेताहरूले बुझ्लान्। यदि सकिएन भने घाउ निश्चित हो, त्यो अझ सुरुह बन्दै गयो, अझ त्यसमा के अरे के भन्छ रियाक्सन हुँदै गयो भने बिग्रिन्छ। तर यदि नेताहरूले समन्वय गर्न सके भने त्यो ठुलो कुरो
आशंका कहाँनिर छ भन्दाखेरि जुन जिल्ला कार्य समिति भनेको एउटा पावरफुल निकाय हो अत्यन्तै पनि होइन, यसले गर्दाखेरि चाहिँ जिल्ला कार्य समितिकै निर्णयहरू नै आधिकारिक हुन्छ, फेरि जिल्लाभित्र कसलाई टिकट दिने भन्ने निर्णयहरू पनि जिल्ला कार्य समितिले नै गर्ने हो सायद मेरो विचारमा।
होइन। त्यसमा तपाईँले म रोक्छु, हाम्रो पार्टीले एकदम यस्तो पार्टी, सुन्दर पार्टीको विधान, डेमोक्रेटिक पूर्ण प्रजातान्त्रिक प्रक्रिया, जसरी तपाईँलाई बुथलाई पहिला दिएको छ जिम्मा, यदि तपाईँ उम्मेदवार हुन चाहनुहुन्छ भने बुथले सिफारिस गर्नु पर्यो, त्यसपछि महानगर या त गपा अथवा नपाले गर्नु पर्यो, त्यसपछि प्रदेशले गर्नु पर्यो, त्यसपछि क्षेत्रले गर्नु पर्यो, अनि मात्र पार्टीमा जान्छ।
हजुर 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 हजुर
हेर्नुहोस् है, 10 चरण हेर्नुहोस् कस्तो किसिमको। यदि विधान त यसलाई लागू गर्ने हो भने कहीँ विवाद छैन।
हजुर।
र तपाईँले भनेको कुरामा कहीँ सत्यता होला कि जिल्ला नेतृत्वबाट टिकट छनौट हुन्छ, होइन, त्यसमा दिएको छ। तपाईँको नगरपालिका
होइन, निर्णय चाहिँ जिल्ला नेतृत्वले हो।
चाहिँ हो, त्यो निर्णय होइन, उसको सुझाव हो।
हजुर
जसरी तपाईँको के भन्छ यो वार्डको टिकट जिल्लाले दिने गरेको छ, नगरपालिकाको टिकट तपाईँको के भन्छ प्रदेशले दिन्छ, प्रदेश कार्य समितिले, त्यसपछि अन्यको टिकट तपाईँको उसलाई केन्द्रले दिने अवस्था भइ नै गयो।
हजुर हजुर हजुर।
त्यसकारण यी सारा कुराहरू चाहिँ काङ्ग्रेसमा व्यवस्थित गरिएर लगिएको हुनाले जिल्ला कार्य समिति हो, उसले हेर्छ राम्रो मान्छे गरेको छ भने उसको सारा फिडब्याकहरू वाच गर्छ र यो क्यापेबल छ भने उसले त्यसलाई अगाडि सार्नुपर्छ र सार्छ पनि, मलाई विश्वास छ। इनकेस त्यस्तो भयो भने हामी फेरि पनि त्यसका विरोधका स्वरहरू उठाउँछौँ।
मेरो प्रश्न कहाँनिर थियो भन्दाखेरि जुन अहिले चाहिँ सभापतिमा जनार्दन सिंह छेत्रीज्यूको पुरै प्यानल नै विजय भएको छ भनेपछि अब उपविजेता श्याम पटेलज्यूको प्यानल चाहिँ पराजय भोग्नु भएको छ भन्नुपर्छ। अब उनीहरूले चाहिँ के अरे आफ्ना मान्छेहरू राखे हाम्रो मान्छेहरू राखेन भन्ने किसिमका कहिले केही केही ठिका टिप्पणीहरू आउन सक्छन्, कहिले त्यो प्रश्नहरू उब्जिन सक्छ कि भन्ने।
त्यसलाई नकार्न सकिँदैन।
हजुर
तर मैले भने नि, छनौटमा परिएका र छनौटबाट बाहिरिएका यी दुइटैको पार्टीमा चाहिँ समन्वयबाट लग्ने कुरा हुन्छ।
हजुर एकदम।
तसर्थ मलाई लाग्दैन कि उहाँहरू छनौटमा पर्नु भएको छ भने एकैचोटि हामी लतारेर छनौटमा परेकाहरूले चाहिँ लतारिन्छ, त्यस्तो छैन।
हजुर।
हिजोको दिनमा के अरे त्यो टिमका साथीहरू जित्नु भएको छ भने यो टिमका नेताहरूलाई इज्जत दिएरै लगेको छन्, कसैलाई रोडमा गाली गर्दै हिँडेको छैन। तसर्थ हेर्नुहोस्, काम गर्ने जिम्मेवारी दिएको हो, त्यति मात्र बुझ्नुहोस्, यसलाई चुनावै नभन्नुहोस्। काम गर्न जिम्मेवारी एउटा नेतृत्वलाई हिजो काम गर्ने जिम्मेवारी कार्यकर्ताले दिएको थियो भने आज काम गर्ने जिम्मेवारी दिएको छ। बाँकी यिनले पनि सबैलाई मिलाएर लग्नु हुन्छ भन्ने आम कार्यकर्तालाई हामी विश्वास गर्न चाहन्छौँ।
अब अहिले चाहिँ पर्सा जिल्लामा नेपाली कङ्ग्रेसका जो शीर्ष नेताहरू हुनुहुन्छ, जो संस्थापन र संस्थापन इतर पक्षका सबै शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू सबै एकै ठाउँमा बसेर छलफल गर्ने वातावरण छ कि छैन?
छ त, हिजो पनि थियो।
छ। हजुर
आज तपाईँको अधिवेशनमा टिकट बाँड्ने बेलामा, अधिवेशनमा हरेक कुरामा उहाँहरूले बकाइदा बसेर छ। यही त संस्कार हाम्रो नेपाली काङ्ग्रेसको सबभन्दा बेस्ट हो। हाम्रोमा त्यस्तो झगडा भयो भने मुख फुलाफुली, बाराबारी, झैझगडा त्यस्तो हुँदैन हो, अलिक जुनियर लेभलमा हुन्छ।
हजुर।
तर नेताहरू हामीलाई अनुशासन के सिकाएछन् भने उनीहरू बस्नुहुन्छ, उहाँहरू टेबल टक गर्नुहुन्छ, त्यहीँबाट नेतृत्व चयनको पुरा प्रक्रिया गर्नुहुन्छ, अनि मात्र त्यहाँबाट उहाँहरू यो परिपाटी हाम्रो पार्टीमा गजबको छ।
अब त्यसो भए नेपाली कङ्ग्रेस सशक्त हुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
थियो, बिचमा अलिकति कमजोर भएको थियो, अब हुन्छ र रहिरहनेछ, यो लेखेर राख्नुहोस्।
हजुर। अब हामी यो विषयलाई बिट मारेर हामी फेरि आगामी तहको निर्वाचनतर्फ अलिकति केन्द्रित हुन चाहन्छौँ।
हो,
निर्वाचनमा यहाँले बौद्धमा नगरपालिकाको नगर प्रमुखको रूपमा आफूलाई उम्मेदवारी तयार गर्नुभएको छ, जबकि त्यहाँ अहिले पनि नेपाली कङ्ग्रेसकै चाहिँ त्यहाँ मेयर हुनुहुन्छ अनि उहाँको नै फेरि दावेदारी दोहोरिने सम्भावना पनि एकातर्फ प्रबल देखिन्छ। फेरि यद्यपि यस अवस्थामा तपाईँले चाहिँ पार्टीले टिकट दिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
100% छु। अब त आधार तपाईँले हाम्रो नेता जुन पार्टी सभापति निर्वाचित भन्नु, उहाँले के भन्नुभएको छ भने पार्टीमा योगदान गर्ने व्यक्तिहरूको मूल्याङ्कन हुनेछ।
आधार चाहिँ? हजुर
त्यस्तै त्यति मात्र होइन, हाम्रा दुईटा केन्द्रीय सदस्यहरू पनि त्यही भन्नुभएको छ।
हजुर
अहिलेको अवस्थामा मैले के भने, म के भन्ने गर्छु, अन्य साथीहरूले पनि यो तपाईँको सेम प्रश्न सोधेँ। मैले के भने भने यो चेयरमा बसेर सूर्य शुभचिन्तकले राम्रो काम गर्नुभयो, अब योभन्दा माथि उहाँ जानुहुन्छ, यही बसिराख्ने अवस्था छ भने तपाईँ जस्तो निरी मान्छे त कोही छैन। तपाईँले डेभलप, तपाईँको अपग्रेडिङ चाहिएन होइन।
चाहिएन।
एक अर्को कुरा के हो भने तपाईँ यहाँको लायक हो भने यहाँको म्यानेजमेन्ट कमिटीले तपाईँलाई कन्टिन्यू गर्ने हो। यो एउटा अर्गनाइजेसनमा मैले भने पब्लिक लेभलमा, पब्लिक लेभलमा जानुहुन्छ भने तपाईँले गरेको काम जति तपाईँको दिमागमा थियो त्यो 5 वर्षमा गर्नुभयो है। अब त्यहाँ नयाँ यदि गर्नु छ भने अरूलाई मौका दिनुपर्छ। मैले त्यही बौद्धमाई मात्र भए फेरि मेरो त्यो नगरपालिका हो, त्यहाँ म स्वार्थी भएर भनेको होइन। हरेक पालिकामा राम्रो गर्नेलाई पुनः अवसर दिनु it's okay भन्नु केही छैन, तर जसको दिमाग त्यहाँबाट बढी चल्नै सकेको छैन, जति त्यहाँ उपलब्ध साधन स्रोतलाई उसले चलाइसकेर आफ्नो भरपुर श्रम शक्ति प्रयोग गरिसकेर अब उसँग गर्नलाई केही छँदै छैन भने त्यही दोहोऱ्याउनु जरुरी छैन। म टु बी फ्रेङ्क है, अब अरूलाई चान्स दिनुहुन्छ भने अझ उसले राम्रो गर्न सक्छ। जसरी तपाईँले हेर्नुहुन्छ भने एउटा अर्गनाइजेसनमा कसैलाई 50,000 को स्यालेरी दिएर राखिएको हुन्छ र त्यो अर्गनाइजेसन चलाउँदा चलाउँदै कसैलाई 1 देखि 1.5 लाख समय स्यालेरी दिएर राखिएको किन हुन्छ भने he will do the better than him, योभन्दा राम्रो उसले गर्न सक्छ भनेर नै उसले राम्रो पैसा दिएर राखिएको हुन्छ। तसर्थ म के भन्ने गरेको छु भने उहाँहरूले गरेको ओके, त्यसलाई नराम्रो नबनाऊ, तर अझ त्यसमा गर्नुपर्ने छ भने अरूलाई अवसर दिनु पर्यो, जसको लागि म आफूलाई लायक ठान्छु है। त्यसका विभिन्न कारणहरू छन्। मैले के भन्ने गरेको छु भने हामीसँग एनजिओका अनुभवहरू छन्, हामीसँग पोलिटिकल बिजनेसहरू भएका छन्, हामी भिजन गरेका छौँ, हामीसँग त्यसका बिजनेस प्लानहरू छन्, योजनाहरू छन्। तसर्थ त्यो ठाउँमा फेरि त्यो प्रत्यक्ष कार्यकारी हो। एउटा कुरा साथीहरूले बुझ्नै नसकेको, साथीहरूले के बुझेका छन् भने त्यो पैसा कमाउने भाँडो भइदिएछ कि अहिले, तर त्यो पैसा कमाउने भाँडो होइन, त्यो प्रत्यक्ष कार्यकारी अवस्था यस्तो राम्रो त्यो ठाउँ छ, तपाईँले यदि गर्न चाहनुभयो भने कायापल्ट हुन्छ, गर्न चाहनु भएन भने हो त्यस्तै हुन्छ, भ्रष्टाचारीको आँखडा हुन्छ। जुन पनि स्थानीय निकाय तपाईँ हेर्नुहोस्, एउटै लेभल लाग्ने गरेको छ, यिनीहरू भ्रष्टाचारीको आँखडा छ। मैले अस्ति एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, मेरो पेरोफेरी, मेरो नगरपालिकाको पेरोफेरी धेरैभन्दा धेरै के होला भने 25 देखि 30 किलोमिटरको होला है। बाइकले घुम्न सकिन्छ, समतल ठाउँ छ, त्यहाँ गाडीको आवश्यकता नै छैन, बाइकले घुम्न सकिन्छ। अनि मैले के भने उहाँले के भन्नु, तपाईँ गएर के गर्नु? मैले भने सर्वप्रथम म जान्छु भने त्यो गाउँको के नगरपालिकाको गाडीलाई म एम्बुलेन्समा परिणत गर्छु, किनभने मलाई बाइक चाहिन्छ, म बाइकले घुम्छु होइन। त्यसकारण जसले गरेको छ उसले राम्रो गरे नकार्न छ, तर उसको जति भिजन थियो त्यति गरिसक्यो। अब गर्छ भने उसले पैसै कमाउन गर्छ। र अर्को कुरा पनि म भन्दैछु तपाईँको एउटा लिगली कुरा, यसलाई सुनाउनु होला।
हजुर
लिगली कुरा के हो भने एउटा स्थानीय तहमा एउटा व्यक्ति जितेको छ र यदि त्यसलाई परिवर्तन गरेर अर्को जितेन भने त्यो भ्रष्टाचार पच हुन्छ,
एकदम
त्यो भ्रष्टाचारै पच भइहाल्छ। यदि भ्रष्टाचारीको भ्रष्टाचार खोज्नु छ भने व्यक्ति परिवर्तन हुनै पर्छ। हेर्नुहोस् है, यो गजबको यो कानुनी पऱ्यो। किन भन्दाखेरि तपाईँले जति भ्रष्टाचार गर्नुभएको छ भने तपाईँ फेरि जित्नुभयो भने त्यो पच भइहाल्छ, कागज मिलाउने मौका पाइयो।
एकदमै हो।
तर यदि अर्को मान्छे आयो भने उसले के गर्छ, खोजबिन गर्छ पहिला कहाँ कहाँ यसले भ्रष्टाचारी गरेको छ। त्यसकारण पनि आम जनताले यो बुझ्न जरुरी छ, भ्रष्टाचारीलाई निर्मूल पार्नु छ। तपाईँ मात्र भ्रष्टाचारी भ्रष्टाचारी गाली गरेर हुँदैन, तर भ्रष्टाचारलाई निर्मूल पार्नु छ, भ्रष्टाचारीलाई दण्डित गर्नु छ भने त्यसको लागि व्यक्ति परिवर्तन हुन जरुरी छ।
अहिले हरेक स्थानीय तहको यहाँले अगाडि पनि भनिसक्नुभयो, हरेक स्थानीय तहहरूको यो साझा समस्या नै हो भन्नुपर्छ सायद। यो भ्रष्टाचार, त्यसपछि कमिसनको कुराहरू चाहिँ जताकतै यो साझा नै समस्या छ सायद। यो बौद्धमा नगरपालिकामा यहाँको आफ्नै पार्टीको अहिलेको नगर प्रमुख भएको नाताले गर्दाखेरि र तपाईँले पनि त्यहाँको एउटा त्यहीँकै बौद्धिक एकदम सचेत नागरिक भएको नाताले गर्दाखेरि, सचेत अझ युवा भएको नाताले गर्दाखेरि त्यहाँ भएका विकास निर्माणका कामहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, मैले समय समयमा त्यहाँ गल्ती भएको छ भने विरोध गरेको छु, उहाँहरूले त्यसलाई करेक्सन पनि गर्नुभएको छ। मैले एउटा के कुरा भन्नै पर्छ भने बहुद्रामाई नगरपालिकामा मैले अघि पनि भने उहाँहरूले गरेका आफ्नो कामहरू मसँग त्यसको कुनै प्रमाण, मैले हावाको रूपमा कसैलाई आरोप लगाउन मिल्दैन।
हजुर।
जहाँ उहाँहरूले गल्ती गर्नुभएको छ भने स्वयं मैले विरोध गरेको छु, जसबाट मैले मेरै पार्टीका नेताहरूबाट गाली पनि खानु परेको छ, मुख पनि फुलाएका छन्, बोल्दा पनि बोल्दैनन्, इभन त्यहाँका मेयर साहब मसँग रिसाउनुहुन्छ, आफ्नै पार्टीको मान्छेलाई विरोध गरे। तर मेरै घरको अगाडिको म घटना बताउँछु। मेरो घर गाउँमा 20 फिट, कहीँ 25 फिट, कहीँ 30 फिट, कहीँ 19 फिट, कहीँ 18 फिटको, जबकि बाटो सर्कलै एउटै उसको हुन्छ भने मेरै घरको अगाडि उहाँले अब के गर्नुभयो, 19 फिटको बाटो बनाउनु भयो है। मैले त्यहाँ अब उहाँको सामने विरोध नगरेर पनि मैले सुझावहरू आफ्नो तौर तरिकाबाट दिने गरेँ। तसर्थ के हो भने प्रमाण नभइकन म आरोप लगाउन मिल्दैन। उहाँले के गर्नुभएको छ अब उपर भगवान्को माथि छोडिदिउँ, तर स्थानीय तहमा भ्रष्टाचार चाहिँ छ है। फेरि म पानीमाथिको उभो बनेर मेरो पार्टीको मान्छे चाहिँ भने राम्रो होलान्, अरूको पार्टीको खराब होला, त्यस्तो भन्न मिल्दैन। स्थानीय निकाय त्यहाँका जनप्रतिनिधिले नगरेको होला, तर कर्मचारीले गरेको छ, कर्मचारीले नगरेको होला, जनप्रतिनिधिले गरेको छ। त्यो दुइटैको डुअल कम्युनिकेसनबाट भ्रष्टाचारको जाडा गाडिएको छ। त्यसकारण अब त्यो जरालाई उखल्नलाई यदि हामी सचेत भएनौँ भने यो जरा अझ भित्र जान्छ र निश्चित एउटा जब रुखको आकारमा हुन्छ भने त्यो गाह्रो हुन्छ।
तपाईँको उम्मेदवारी चाहिँ अब नगर प्रमुखको लागि, नगर प्रमुखमा तपाईँको उम्मेदवारी के को लागि, तपाईँका एजेन्डाहरू चाहिँ के के हुन्छ?
हेर्नुहोस्, एजेन्डा मैले अघि पनि तपाईँलाई भने, तपाईँको नगर एउटा नगर प्रमुखको हैसियतमा म मात्र होइन, यो सबै साथीहरूलाई मन्त्र दिन चाहन्छु, म मात्र होइन, उहाँहरूले गर्नेले राम्रै गरेको होला, म फेरि मै सबभन्दा बढी जानकार हो भन्न मिल्दैन, धेरै साथीहरूलाई आफूलाई जानकारै भन्छन्। मेरो तर्क, एउटा नगर प्रमुखले चार चिज जुन मान्छेको लाइफसँग एकदम जोडिएको छ नि, शिक्षा, स्वास्थ्य, रोजगार अनि तपाईँको के भन्छ खानपिन, चार चिज। र यी चार चिजलाई समन्वय गर्दै यसलाई चाहिँ एउटा के भन्छ जीवन प्रदान गर्ने, कन्टिन्युअसली। फेरि बजेट आयो सुरु गरिदियो फेरि त्यसपछि मरिगयो होइन, कन्टिन्युअसली यसलाई एउटा राम्रो स्थापित गर्न, एउटा चयनमा बाँध्न सकियो भने त्यो नगरपालिकाभन्दा सुन्दर अरू केही हुँदैन। जसै तपाईँले एउटा कुरा बताउँदा, मैले शिक्षामा भने, शिक्षामा तपाईँ किन न कुनै पनि यहाँको बोर्डिङ स्कुललाई, एउटा स्कुललाई कोख लिन भन्छ नि, गोद लिन हिन्दीमा, अनरसिप दिने कि हप्तामा एक दिन, हामी त विद्यार्थी नेता भएर पनि काम गऱ्यौँ, त्यस्तो रिलेसन छ, हप्तामा एक दिन यो स्कुल तपाईँको जिम्मा छ, यसलाई चाहिने साधन स्रोत म उपलब्ध गराउँछु, यहाँका टिचरहरूलाई के कस्तो तपाईँले ट्रेनिङहरू दिनुहुन्छ, we all provided you, हामी सबै तपाईँलाई गर्छौँ, तपाईँ गर्नुहोस् है, कस्तो राम्रो हुन्छ। ड्रेसका कुराहरू छन्, माने सेल्फ त्यहाँ उ गर्ने कि के भन्छ मोटिभेसनका कुराहरू। त्यसपछि जसरी अब खाजा त दियो, खाजामा भ्रष्टाचार हेर्नुहोस् है, पापीहरू, यस्ता पापीहरूलाई भगवान्ले पनि माफ गर्दैन। मास्टरले भ्रष्टाचारी, त्यसपछि नगरले कर्मचारी, हेर्नुहोस् है खाजामा, खाजा पनि कस्तो किसिमको खाजा कसरी दिने। मैले त यो पनि भन्ने गरेको छु, म पढेको एउटा dual master degree holder student भएको हुनाले पनि मेरो एक दिन एउटा स्कुलमा बित्छ, म मेरो 5 वर्ष, म 5 वर्ष कसैले लेखेर अथवा लेख्नु पर्छ त्यही टाँगिदिन्छु म, मेरो 5 वर्ष मेरो नगरपालिकाले मेरो यो जीवन बन्धकी, म 5 वर्ष मेरो व्यक्तिगत जीवनमा कुनै काम गर्दिनँ, मलाई दिन रात गर्नु छ भने त्यो नगरपालिकाको बारेमा सोध्छु र गर्छु। फेरि 5 वर्ष मेरो सार्वजनिक जीवनहरू म व्यतीत गर्छु। 5 वर्षमा एक दिन मेरो एउटा स्कुलमा, एक दिन मेरो स्वास्थ्य चौकीमा, एक दिन मेरो त्यहाँका परिवारहरूमा र एक दिन कृषिका कामहरूमा। यसरी तपाईँले योजनाबद्ध तरिकाबाट जानुभयो भने त्यसपछि मैले त यो पनि भन्ने गरेको छु, यदि मेरो पार्टीका मान्छेहरूले मास्टर प्लान चाहियो भने म दिन्छु कि मलाई टिकट दिनुहोस्। मलाई दुईटा काम गर्नु छ, एउटा म जनप्रतिनिधिको हैसियतले आफ्ना आमा बुवाहरूलाई सेवा गर्न पाएँ होइन, भाइ बहिनीहरूलाई पनि, अर्को मैले मेरो पार्टीलाई स्थापित गर्न पाएँ नि, मेरो दुईटा स्वार्थ है। अर्को कुरा जिरो टोलरेन्समा म के अरे करप्सनलाई म गर्नेछु, जिरो टोलरेन्स भ्रष्टाचारी त त्यसको लागि के गर्नुपर्छ भने म भ्रष्टाचारी भयो भने अरूले गर्नै सक्दैन।
त्यसका लागि तपाईँ कसरी मिटरले चेक गर्नुहुन्छ भने त्यसका विभिन्न तपाईँ फेरि पनि त्यही ठाउँमा बोलाएर कसरी ट्रान्सपेरेन्ट हुन्छ भन्ने कुरा हामी ट्रान्सपेरेन्सीमा काम गरेको एउटा वर्ल्ड ब्याङ्कमा को फन्डिङमा काम गरेर आएको ट्रान्सपेरेन्सीको टुल्सहरू र के अरे के हुन्छ भन्ने त्यो हामीलाई थाहा छ। तसर्थ यी सारा कुराहरूमा मेरो गर्ने एउटा भ्रष्टाचार निर्मूल गर्नु पर्यो त्यो ठाउँबाट, शिक्षा, स्वास्थ्य, रोजगार, खानाको व्यवस्था र शुद्ध खानेपानीको व्यवस्थाको यति गर्न सक्यो भने धेरै थोक गर्नै पर्दैन। रोड त उहाँहरूले उपभोक्ता बनाएर बनाइसक्नु, अब बाँकी रहेको रोडमा हामी गएर अलि थपथुप गरिदिउँला। तर अब चाहिँ त्यहाँको युवाहरूलाई, त्यो युवाको हातमा रोजगारी, आमा बुवालाई सुखीसँग बाँच्न पाउने। तपाईँ एउटा विडम्बनाको कुरा बताउँछु, सामाजिक सुरक्षा कोषको पैसामा त्यो आमा बुवाहरूलाई घन्टौँ लाइनमा बस्नुपर्छ यार, घाम माथिबाट उगिरहेको घन्टौँ बस्नुपर्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने एउटा जनप्रतिनिधिको हैसियतले म त्यहाँ माने अरू जो पनि राजा होइन, उसको सोच्ने त्यही दिमाग हो। मैले मेरो जनतालाई, मेरो आमा बुवाहरूलाई, मेरा साथीभाइहरूलाई कसरी सर्वसुलभ तरिकाबाट सेवा उपलब्ध गराउन सक्छु, त्यसको लागि ऊ जनप्रतिनिधि भएको।
हुन्छ, यहाँले 2054 सालमा चाहिँ नेवी सङ्घ स्कुल इकाइ कमिटीको सभापति भएर यात्रा प्रारम्भ गर्नुभयो राजनीतिमा। अहिले मूलधारको राजनीतिमै आएर तपाईँ नगरपालिकाकै नगर प्रमुख बन्ने दौडधुपमा हुनुहुन्छ। पक्कै पनि त्यो दौडधुप छिटै सफल होस् र अत्यधिक मतका साथ तपाईँ त्यहाँको नगर प्रमुखको रूपमा विजय हुनुहोस् भन्ने शुभकामनाका साथ विजय भइसकेपछि फेरि यसरी नै अन्तर्क्रिया गर्ने अवसर अवश्य पनि जुट्ने नै छ। अहिले तपाईँले यति लामो समयसम्म गरेको अनुभव हामी पक्कै पनि 30 मिनटको कार्यक्रममा समेट्न सक्दैनौँ होइन। अन्त्यमा यहाँले भन्न चाहेको र मैले समेट्न छुटाएको केही छ भने भन्नुहोस् न।
केही छैन, हामीले यति कुरा गर्दै गर्दाखेरि हामीले हाम्रा सबै जे पनि मेरो मनमा रहेको छ तपाईँले एकदम प्रष्ट पार्नु भएको छ।
हजुर,
मेरो यति मात्र हो कि मैले जुन पार्टीबाट राजनीति गर्दछु र जुन ठाउँमा म बसोबास गर्छु, मैले मेरो कर्मथलो र जन्मभूमि, कर्मथलो भनेको म पोलिटिक्स गर्छु, राजनीति इच्छा नहुँदा हुँदै पनि केही परिवर्तन गर्छु भन्ने सोचका साथ राजनीतिमा आइएको हो। बिचमा केही कुनै कुनै बेला हतोत्साहित पनि भइन्छ, यो मेरो लाइफलाई त ड्यामेज गरिरहेको छैन, तर पनि फेरि बुस्ट भइन्छ। समाजको अवस्था स्थिति हेरेर होइन, म जस्तो मान्छे फेरि फर्क्यो भने फेरि के होला त। त यी सारा कुरा मैले मेरो कर्मथलो, मेरो राजनीति जुन सामाजिक सेवा पनि भनेको, politics is equal to social activity, र मेरो कर्म, मेरो जन्मथलो जुन ठाउँबाट मैले एकचोटिलाई त्यसको सेवा गर्न मौका दिनुहोस्। म एउटा सामान्य परिवारको मान्छे, मिडल क्लासको मान्छे। अहिले मेरो नगरपालिकामा खालि पैसैको चर्चा चलिरहेछ। म त जुन दिनदेखि म उम्मेदवारी घोषणा गरेको छु, साथीहरू के भन्छ भने पैसा छ? ए बाबा, मैले राजनीति गरेको छु, म पैसा कहाँबाट लिएर आउँ? म आम मान्छेहरूसँग, त्यही मेरो नेताहरूसँग जुन दिन म आन्दोलन गरिरहेको थिएँ, कसैले व्यापार गरिरहेको थिएँ, त म झन्डा बोक्ने कि गएर पहिले पैसा उठाउने? त मैले झन्डा उठाएको छु, मेरो समाजमा लगानी छ र मैले मागेको छु भने कुनै पनि मान्छेले मलाई यस्तो राजनीति गर्ने मान्छेले यो भनेको छैन कि राकेश तिमीले चाहिँ गलत माग गरेका छौ है। मसँग काम गर्ने, मसँग हुर्केका, मैसँगै त्यो राजनीति गर्दै गरेका हुर्केका, चाहे त्यो पत्रकार बन्दी हुन्, चाहे सामाजिक रूपमा हुन्, चाहे अन्य पार्टीका विपक्षी पार्टीका साथीहरू हुन्छ नि, यी सबैजना पनि तिमीले मागेको एकदम बेस्ट छ है। कुनै पनि मान्छेले होइन तिमीले अन्यायपूर्ण काम चिज मागेको चाहिँ अहिलेसम्म सुन्न पाएको छैन, त्यही मेरो लागि ठुलो शक्ति छ। र निश्चय पनि मलाई यो अवसर पाउँछ, म 100% यसमा कन्फिडेन्ट छु है। पाएन भने फेरि पनि यहीँ बसेर कुरा गरौँ। धन्यवाद।
हुन्छ, यहाँलाई हामीलाई उपलब्ध गराउनुभएको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ यहाँप्रति। अन्त्यमा पनि
धन्यवाद सूर्यजी, धेरै दिनको पर्खाइ पश्चात तपाईँहरूले यो ठाउँमा बोलाउनु भयो।
हजुर,
यात्रा डेलीको सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद। अझ अझ उचाइ पुगोस् यो यात्रा डेली, राकेश यादव पुनः पुनः आएर तपाईँहरूमा आफ्ना कुराहरू राख्न पाओस् भन्ने साथ धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले खास गरी नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न जिल्ला अधिवेशन एवं आगामी स्थानीय तहको निर्वाचनमा युवाहरूको प्रतिनिधित्व सँगसँगै बौद्धमाई नगरपालिकाको विकास निर्माण र त्यसको नगर प्रमुखको उम्मेदवारीका रूपमा आफूलाई दावेदारी गर्नुभएका उहाँका एजेन्डाहरूको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। पक्कै पनि यो कुराकानी अर्थपूर्ण रह्यो होला भन्ने विश्वास छ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। यात्रा डेलीको फेसबुक पेज र युट्युब च्यानल मार्फत कार्यक्रम हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अहिले भने म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।